एउटा पुरुष हुँ म, कहिले अरूलाई आँसु पुछ्ने मान्छे, है रुनु हुँदैन, लोग्ने मान्छेमा रुन्छन् भनेर भन्ने व्यक्ति म, त्यही व्यक्ति रोयो, म अति रोएँ। म जिन्दगीमा कहिले नरुने मान्छे, म रोएँ। त्यो प्रतिमालाई मैले दुईवटा शब्द बोलेको थिएँ। एउटा कुरा चन्दा माग्ने जहाँ जे जे गरेर बोल्यो बोल होइन, चन्दा माग्ने काम र डोनेसन माग्ने काम र आफ्नो रुम देखाउने काम नगर्नु, यति मात्र भनेको थिएँ। अरूहरूलाई जेल हाल्नु छ होइन, पक्राउ पुर्जी काट्नु छ, इन्टेन्सन यो। घरको कुरा त तपाईँलाई थाहा भइहाल्यो, घरमा कसैले एक्सेप्ट नै गर्दैन। त्यो ढङ्गले मैले अलग्गै राखेको हुँ। हरिदासीलाई चाहिँ काट्नुपर्छ, हरिदासीको बन्चरो हान्नुपर्छ, हरिदासीको लाइफ ड्यामेज पार्नुपर्छ भन्ने ढङ्गले नागरिकता पाउनुपर्छ, अधिकार पाउनुपर्छ, हरेक कुराहरू छ। बच्चा जन्मेपछि जन्मदर्ता पाउनुपर्छ, त्यो नागरिकको अधिकार हो। मैले दिन्न भने पनि कानुनले दिलाउँछ होइन, मैले हुन्न भने पनि हुन्छ। त्यति मात्र नभएर मैले आफ्नै सन्तानलाई चाहिँ जन्मदर्ता दिन्न, मैले आफ्नै चाहिँ श्रीमतीलाई नागरिकता दिन्न, यो कुरा हुँदै नसक्ने कुरो हो। यो नागरिकता त्यो युट्युबरले दिन्छ कि मैले दिन्छु होइन, अधिकार मैले दिएको त्यसले हो। चामल मैले किन्ने अहिले चाहिँ त्यो गरेर हुन्छ होइन?
गुनासो राख्छ भने
होइन, नो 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 नो, म मान्दिनँ। तपाईँसँग पनि कोही गुनासो आयो, हरि उदासीले 1 करोड मेरो ठगी गर्यो भने तपाईँबाट आयो होइन, तपाईँले मसँग इन्भेस्टिगेसन गर्नु पर्दैन। हरिजी यस्तो आएको तपाईँले 1 करोड खानुभएको रहेछ नि त भनेर मलाई सोध्नु पर्छ पर्दैन तपाईँले?
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा हरि उदासी प्रकरण निकै नै बौलाउँदै आइरहेको छ। यतिखेर सामाजिक सञ्जाललाई निहाल्ने हो भने कतै सुसाइडतिर का अवस्थाका सिर्जना छँदैछन्, कतिपयले हामी नागरिकता दिलाइदिन्छौँ भनेर अड्डा अदालत धाएका विषय छन्। यो सामाजिक सञ्जालमा मात्रै यसरी उथलपुथल पारिरहने हो अथवा कानुनी पाटोबाट अगाडि जाने हो, के छ त, कसरी जाँदैछन् हरि उदासी भन्ने हाम्रो मेन तर्क आज रहन्छ। र हामीसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much. तपाईँले प्रकरण बौलायो भन्नुभयो, म पनि बौलाइसकेको हुँ।
जस्तो भनौँ न, हिजो सामाजिक सञ्जालमा सुसाइड गर्नलाई दौडिँदैछन् भन्ने तर्क आइरहँदा के हो यथार्थ, के हो?
होइन, अति भयो। म जिन्दगीमा कहिले नरुने मान्छे, म रोएँ। त्यो प्रतिमालाई मैले दुईवटा शब्द बोलेको थिएँ। प्रतिमालाई मैले खाना पनि दिएको हो, लाउन पनि दिएको हो। मसँग तपाईँलाई सायद तपाईँलाई पठाएको छु मैले, घरबेटीको कल रेकर्ड पनि मसँग छ। मैले भाडा तिरेको हो कि होइन, हेरेको हो कि होइन, होइन। अहिलेसम्म मैले त्यत्रो जुन बनाएँ, जुन 11 वर्षको बच्चा, अर्को 9 वर्षको बच्चा होइन, अनि यत्रो चाहिँ हुँदाखेरि अहिलेसम्म जन्मदेखि कसले पाल्नु पोषण गर्यो, कसले हेऱ्यो, कसले खाना दियो, कसले लाउन दियो, कसले गर्यो, भाडैतिर बस्नु पनि यत्रो समय भाडा कसले तिरेर बस्यो, यावत कुराहरू चाहिँ हुँदा हुँदै गर्दै भन्दाखेरि अहिले जुन यो फन्डा मचाउने जुन एउटा भयो नि होइन, यो फन्डा मचाउने कामले गर्दाखेरि चाहिँ म पूर्ण रूपमा एउटा मानसिक तनाव म भएको हिसाबले म जिन्दगीमा कहिले नरुने मान्छे। प्रतिमालाई मैले दुईवटा कुरा भनेको थिएँ। एउटा कुरा चन्दा माग्ने जहाँ जे जे गरेर बोल्यो बोल होइन, चन्दा माग्ने काम र डोनेसन माग्ने काम र आफ्नो रुम देखाउने काम नगर्नु, यति मात्र भनेको थिएँ। घरको कुरा त तपाईँलाई थाहा भइहाल्यो, घरमा कसैले एक्सेप्ट नै गर्दैन। त्यो ढङ्गले मैले अलग्गै राखेको हुँ होइन, घरमा कसै व्यवहारै मिल्दैन, नमिल्छ पछाडि उसको त्यही ढङ्गको एउटा सोच विचार, झगडालु स्वभाव हरेक कुराले मैले राखिनँ र मैले अलग्गै राखेँ, मैले नै गर्दै आएको हुँ। भनेपछि अहिले एउटा फन्डा बनाएर हरिदासीलाई चाहिँ काट्नुपर्छ, हरिदासीको बन्चरो हान्नुपर्छ, हरिदासीको लाइफ ड्यामेज पार्नुपर्छ भन्ने ढङ्गले जुन एक्सपोज गरेर जुन चाहिँ युट्युबरहरूले जुन चाहिँ गरे नि, मेरो जब मेरो त्यहाँ भिडियो गरेर हरिदासी सुत्ने बेड भनेर मेरो देखाएपछि जिन्दगी नरुने मान्छे, म एउटा पुरुष हुँ, म कहिले अरूलाई आँसु पुछ्ने मान्छे, है रुनु हुँदैन, लोग्ने मान्छेमा रुन्छन् भनेर भन्ने व्यक्ति म, त्यही व्यक्ति रोयो, म अति रोएँ है। र आजभन्दा तनाव, भोलिभन्दा तनाव, भिडियोहरू चाहिन नचाहिने हालेको छ, फेक भिडियोहरू हालेको छ। त्यो शर्मिला वाइबा भन्नेले एउटा फेक मलाई फोन गरेर अब आनाले ओइ खाते तँलाई हानिदिन्छु, तँलाई हानिदिन्छु भनेर भने मलाई हान्ने हिम्मत कसैको हुन्छ? त्यो ढङ्गको आउने सागर थापा अभियुक्त एउटा विभिन्न व्यक्ति दुई कौडीका मान्छेहरू बोलिराख्दाखेरि मेरो जीवनमा लास्टै असर पर्यो, मानसिक तनाव भयो। मानसिक तनाव भइसकेपछि म टिक्न नसक्ने भयो। टिक्न नसक्ने भइसकेपछि मैले चाहिँ उगो मार्नुपर्छ भनेर चाहिँ मेरो घरमा साङ्ला अति भयो, साङ्लालाई मार्नु पऱ्यो भनेर मेटासिल ल्याएको थिएँ, स्वाभाविक हो। मेटासिल कसो कसो बाध्य भयो, खानासाना चाहिँ खाएर सब घरमा उ गरेर अरूलाई खाना नखानिदिने कुरो भएन, तनाव हुन्छ फेरि होइन, सबै खानासाना खाएपछि मेरो आफ्नो तरिकाको त्यो थियो। बाध्य कसो के ढङ्गले भाइले ठ्याक्कै चाहिँ रामले थाहा पाएछ, मेटासिल थाहा पाएर
भनेपछि अहिले प्रतिमा तामाङ मिडियामा आइसके पछाडि मिडियामा ल्याएर यसरी तपाईँको चरित्र हत्या हुँदै गर्दा तपाईँले चाहिँ एउटा डिसिजन लिनुभयो कि म पोइजन खाएर भए पनि मर्छु।
होइन। अब के गर्ने, मेरो अब जे नामको लागि संसारमा जसले पनि दुःख गर्छ, पैसा त आफूले कमाउने हो, नाम र इज्जत कमाउन धेरै टाढा कुरो। मैले यति मिहिनेत गरेँ, म हेर्नुहोस् बहुत तपाईँलाई लाग्ला म एउटा मल्टिभर्सको मान्छे, मैले 12 वर्षको उमेरमा अहिले जस्तै हो, त्यति बेला बढाएर नागरिकता बनाउनु मिल्थ्यो, 18 वर्ष 19 वर्षको बनाएर मैले नागरिकता बनाएँ, त्यो मैले त्यति बेला भनेर होइन। त्यतिखेरदेखि नै म जापानसँग कनेक्सन, जापानमा मेरा चित्रहरू बिक्री हुन्थ्यो, म क्यानभासमा चित्र बनाउने मान्छे पनि हुँ त्यतिखेरदेखिको एउटा सानो 12 वर्षको उमेरमा मन्त्री हातको धेरैपटक पुरस्कार पाएको व्यक्ति हुँ। म हरेक कुरा गीत, सङ्गीत, लेखन, निर्देशन, चित्रकला चाहिँ हरेक कुराहरूमा होइन, अब एज अ होस्ट पनि म प्रोग्राम होस्ट, टिभी जर्नालिस्ट पनि हुँ। म हरेक कुराहरूमा म अगाडि भइरहेको व्यक्ति, इमेज एउटा छुट्टै बनाएको छु। पछिल्लो समयको मेरो पहिचान तपाईँहरूलाई भन्नै पर्दैन, दर्शकलाई, आम दर्शकलाई तपाईँलाई थाहा भएकै कुरा। एउटा म सगरमाथाको चुचुरोभित्र विजय प्राप्त गरेको व्यक्ति एकैचोटि तल भुइँमा झार्ने यिनीहरूले प्रयास गरेर म माथि षड्यन्त्र गरेर सुनियोजित ढङ्गबाट अझ साइलेन्समा धेरै मान्छे छन्। यो त युट्युबर बाहिर फ्रन्टमा देखेका हुन्, साइलेन्समा बस्ने मान्छे थुप्रै छन्, साइलेन्समा बस्ने मान्छेहरू भयङ्कर छन् लागि परेका। हरि उदासीको आवाज बन्द गर्नुपर्छ, हरि उदासीकोलाई अपाङ्ग बनाउनुपर्छ भनेर लागेका मान्छेहरूको एउटा हो। अब दिनका दिन भिडियो आउँछ र सत्य आउँछ, तथ्य आउँछ, सत्य कहिले लुक्दैन भनेर मैले भन्ने गर्थेँ नि, ती कुरा आउँछ भनेपछि यो आउँदै गर्दा मैले आफूलाई सम्हाल्न र कन्ट्रोल गर्न सकेँ, आउट अफ कन्ट्रोल भयो मेरो दिमाग। अहिले पनि म वास्तवमा ठिक छैन, तपाईँलाई भन्नुपर्दा
तर पनि हरि उदासीजी कस्तो हुन्छ भने अलिकति ठन्डा दिमागले सोच्दा आफ्नो श्रीमती ती ससाना आफ्ना छोराहरू भित्री मन त कटक्क हुन्छ पनि होला होइन, र न्याय मागिरहेको त हो नि, अरू केही त छैन।
माया त लाग्छ, न्याय होइन, होइन न्याय युट्युबर र मलाई सकाउनुपर्छ भनेर जुन दिन नागरिकता प्राप्त गर्छु त्यसै भोलिपल्ट मैले विशेष सूत्रबाट थाहा पाइसकेँ, हरि उदासीलाई समाउनु छ, हरि उदासीलाई जेल हाल्नु छ, होइन, पक्राउ पुर्जी काट्नु छ, इन्टेन्सन यो होइन। नत्र भनेदेखि मेरो भित्री कुराहरू जस्तो नागरिकता दिनुपर्छ दिनु पर्दैन, नागरिकता यो देशमा जन्मिसकेपछि त्यो नागरिकको हक हो, नागरिकता पाउनुपर्छ, अधिकार पाउनुपर्छ, हरेक कुराहरू छ। बच्चा जन्मेपछि जन्मदर्ता पाउनुपर्छ, त्यो नागरिकको अधिकार हो। मैले दिन्न भने पनि कानुनले दिलाउँछ होइन, मैले हुन्न भने पनि हुन्छ। त्यति मात्र नभएर मैले आफ्नै सन्तानलाई चाहिँ जन्मदर्ता दिन्न, मैले आफ्नै चाहिँ श्रीमतीलाई नागरिकता दिन्न, यो कुरा हुँदै नसक्ने कुरो। यहाँ पनि म अलिकति वडाहरूतिर पनि अल्मल्ने, वडा अध्यक्षलाई मैले धेरैपटक प्रयास गरेँ, वडा अध्यक्षज्यूका भेटेर चिया गफमा पनि गरेँ, यहीँ आएर पनि भने वडाज्यू यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दा उहाँले के भन्नुभयो, यो कानुनी प्रक्रिया हो, जब जेठीको चाहिँ एउटा सिफारिस बिना अथवा उसले उसको चाहिँ स्वीकृति बेगर बनाउन मिल्दैन भनेर भनिदिनु भयो उहाँले।
स्वीकृति बेगर।
अहिले सचिवले मलाई फोर्स गरिराख्नुहुन्छ, वाइ होइन, सचिवले मलाई मिल्छ भन्नुभयो होइन, अनि त्यो यहाँ भन्दा नि त उसो भए उसको जेठी त ओभरटेक भयो नि त, सविता भट्टराईको अगाडि बन्नुपर्ने थियो नि त, वाइ किन भनेर भन्दाखेरि होइन हाम्रोमा त जो अगाडि आउनुहुन्छ उसैलाई बनाइदिने हो भन्नु। उहाँको हिजो केही युट्युबरहरू र पुरा राष्ट्रपति आएको जस्तो ट्याक्सीमा बसेर युट्युबर अगाडि पछि राखेर, जसलाई मैले चाहिँ अस्ति मैले शङ्का गरेको व्यक्ति युट्युबर हो कुन चाहिँ हो, त्यसले मेरो श्रीमतीलाई अरूले युट्युबर लिन्छ भनेर उसको बाइकमा हालेर त्यो रेनकोट ओढाएर छोपेर लाने अधिकार छ त्यो सालालाई छ है, युट्युबे छ तँलाई।
तर हरि उदासीजी यस्तो
सुन्नुहोस् होइन, म बोल्दै जान्छु होइन, यो ढङ्गको एउटा सिन्डिकेट लाएर मलाई सिद्ध्याउने प्रयासमा यसरी लाएर त्यो यो नागरिकता त्यो युट्युबरले दिन्छ कि मैले दिन्छु होइन, अधिकार मैले दिएको त्यसले हो, चामल मैले किन्दै अहिले चाहिँ त्यो गरेर हुन्छ। त्यस कारणले मैले सुन्दैछु यस किसिमका जुन ममाथि षड्यन्त्र गर्ने गेम खेल्ने कामहरू भइरहेका छन्, बिल्कुल घाइते बाघ हो। घाइते बाघले आफू पनि कतिखेर मर्छ होइन, मर्छ र कतिखेर कसको घाँटीमा एट्याक गर्छ थाहा हुँदैन
तर उदासीजी हामीले सामाजिक सञ्जाललाई हेर्दै गर्दा हरि उदासीजीकै प्रकरणमा जोडिएर पत्रकार पत्रकार बिचको पनि मनमुटाव मुद्दा हालाहालको जस्तो सिचुएसन अहिले आइसके पछाडि जस्तो तपाईँले चाहिँ आफ्नो हिसाबले यो कुरालाई अब मिडियाबाजी नगरी सर्ट आउट गरेर कानुनी प्रक्रियामा उहाँले पाउने प्रावधान दिए त भयो नि
होइन। होइन म जान्छु, सुन्नुहोस्, होइन जान्छु। अब होइन त्यो मेरो कुरो रह्यो। अब म खरानी भइसकेको छु होइन। अब पत्रकारको बिचमा जहाँसम्म कुरो छ, पत्रकारहरू चाहिँ मेरो पक्षमा छन्, युट्युबरहरू चाहिँ बाहिर कराइरहेछन्, तिनीहरूलाई पत्रकार होइन, तिनीहरू युट्युबर हुन्। साँच्चै पत्रकार चाहिँ मसँग छन्, रियल जर्नालिस्ट मसँग मेरो साथमा छन्। त्यस कारणले होइन
होइन? तर पनि उनीहरूको पनि एउटा धर्म, कसैले गुनासो राख्छ भने
होइन होइन, नो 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 नो, म मान्दिनँ। तपाईँसँग पनि कोही गुनासो आयो, हरि उदासीले 1 करोड मेरो ठगी गर्यो भने तपाईँबाट आयो होइन, तपाईँले मसँग इन्भेस्टिगेसन गर्नु पर्दैन। हरिजी यस्तो आएको तपाईँले 1 करोड खानुभएको रहेछ नि त भनेर मलाई सोध्नु पर्छ पर्दैन? तपाईँले वान वे जान्छ। हेर्नुहोस् कुनै पनि भिडियोमा यति मात्र नभएर पत्रकार जो प्रेम पनि मलाई पत्रकारिता सिकाउँछु भन्छ, म पेपरको जर्नालिस्ट हुँ, पेपरको के पेपरको, यो युट्युबको होइन। युट्युबको त एउटा क्यामेरा किन्नु भने जर्नालिस्ट भइहाल्छ होइन। त्यो म त्यो सुन्नुहोस् सुन्नुहोस् हो तपाईँलाई थाहा, मेरा अभिव्यक्ति चाहिँ उहाँले दिनु जो पत्रकार महासङ्घका महासचिवले पनि अभिव्यक्ति गोविन्द चौलागाईले पनि बोलिसक्नु भएको छ के पत्रकार।
भनेपछि दुई पक्षीय कुरा नबुझिकन सम्प्रेषण गर्यो भन्ने हिसाबले युट्युबर भन्दै हुनुहुन्छ तपाईँ।
अनि उसले मलाई एउटा भिडियो भनेको छ, पत्रकार हरि उदासी मलाई म सिकाउँछु, म सिकाउँछु चाहिँ आउनुहोस् म टिचर बन्छु भनेर मलाई भनिरहेको छ। पत्रकारिता मलाई सिकाउँछ। अनि त्यो पत्रकार रहेछ जसले हरि उदासीले सुसाइड नोट लेख्छु भनेर अग्रिम श्रद्धाञ्जली भनेर भन्यो, त्यसले त्यो पत्रकारिता पढेको रहेछ होइन। अनि मसँग एउटा अडियो रेकर्ड छ, म 500 जना केटा ल्याउँछु भन्यो। मेरो भाइलाई भनेपछि म बोल्दै गर्दा मसँग अडियो रेकर्ड छ, 500 केटा ल्याउँछु भनेपछि कस्तो खालको पत्रकार रहेछ त्यो, जसले त्यस्तो चाहिँ एउटा जर्नलिजमभित्रको नर्म्सहरू होइन, एथिक्सहरू त्यो चाहिँ सिकेको रहेछ होइन। म प्रेस काउन्सिलका अध्यक्ष मेरो कुरा भइसकेको छ कि यस्ता खालका जर्नलिस्ट हुँदो रहेछन् होइन। अब यी जर्नलिस्टलाई पुरा किरा लागेको हाँगा छिनाले जस्तो पुरै छिनाल्ने प्रयासमा छु म। तपाईँहरू ढुक्काउनुहोस्, जसले मलाई साथ दिनुभएको छ, तपाईँ यथार्थ कुरा ल्याउने प्रयास गर्नुभएको छ, साथ दिनुभयो भने मेरो पक्षमा बोल्नु पर्दैन तपाईँहरूले पनि होइन। सत्य कुरा ल्याउने प्रयास गर्नुभएको छ, मेरो यथार्थलाई खोल्ने प्रयास गर्नुभएको छ, मेरो बदनाम गर्नुभएको छैन। तपाईँलाई thank you so much भन्न चाहन्छु र तपाईँहरूलाई बचाउने र म बच्ने काम मसँग छ, कानुनी पाटो छ होइन, कानुनी पाटो छ होइन।
होइन, हामी बच्ने कुरा त हामीसँग छँदैछ, तर पनि उदासीजी सामाजिक सञ्जालले
मैले त्यो भने होइन होइन होइन, सुन्नुहोस् न, तपाईँ नखाएको विष लाग्दैन भने मैले त्यो भन्न खोजिनँ कि तपाईँहरूलाई जुन आरोप ढङ्गले लाग्छ अथवा विवाह चाहिँ भन्नुभयो नि होइन, त तपाईँ दुई फ्याक हुनुभयो नि, त वास्तविक पत्रकार त बन्नुभयो नि, त्यस कारण त्यो अर्थले भनिरहेको छु।
जस्तो हरिजी भनौँ न, सामाजिक सञ्जालले चाहिँ के हेरिरहेको छ भने हरिजी आफै आएर मिडियामा मेरो चरित्र हत्या भयो, मेरो परिवारभित्र यसरी एउटा युट्युब पस्यो भनेर बोलिरहँदा कानुनी पाटो चाल्नुको साटो दिन बाई दिन चाहिँ तपाईँ एउटा फेरि आएर मिडियामा मात्रै बोलिरहनेले गर्दाखेरि त तपाईँमाथि पनि गल्ती छ भन्ने किसिमको प्रश्न चिन्ह उठिरहेको छ के।
नो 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 होइन, मैले counter to counter, counter to counter हुनु जरुरी छ। म गुमनाम भयो भने ए हो रहेछ हरि उदासी गल्ती रहेछ, चुपचाप लाएर बस्यो भनेर भन्छन् होइन, एउटा कुरा त्यो रह्यो होइन। अनि अर्को कुरो कस्तो भनेदेखि अब यो मिडियाबाजी होइन, कानुनी पाटो छ, कानुनी पाटो त अप्नाइरहेको छु मैले, मेरा लयरहरूसँग चाहिँ कोअर्डिनेसन भइरहेछ, अब पत्रकार सङ्घमा चाहिँ ऊ भइरहेछ, मेरो कलाकार सङ्घमा भइरहेछ। अझ एउटा कुरा भन्न चाहन्छु, जसले त्यो चाहिँ त्यो वाइबा चाहिँ भन्ने होइन, त्यसले ऐ तँलाई हानिदिन्छु भनेर कसलाई फोन गरेर मेरो अडियो भनेर चाहिँ उ गरेर त्यो ढङ्गको एउटा मिडियाबाजी गरिरहेको छ, मेरो नाम जोडेर चर्चित बन्नेहरू होइन। अनि त्यो सागर थापा जो बोलिरहेको छ ऊ अझ कलाकार सङ्घमा गएको थियो भनेर अझ हुन्छ, यसका कर्तुतहरू एक एक निस्किन्छ। भनेपछि कलाकार सङ्घसँग अध्यक्ष रविन्द्र दाईले फोन भएको थियो कि रविन्द्र दाईले मलाई नजिकबाट चिन्नुहुन्छ, म उहाँलाई राम्रोसँग चिन्छु, मेरो मुभीमा मैले क्यारेक्टरको आर्टिस्टको भूमिका चाहिँ निभाउनु भएको छ उहाँले, धेरै पटक हामी उठबस गरेका छौँ होइन। धीरेन साके पनि पिर गर्दै हुनुहुन्थ्यो अरे, हरि हरि मर्देला है, हरि मर्ला है भनेर धीरेन साकेले पनि हरिलाई भन्नु भेट्न पर्यो भनेर धीरेन साकेले पनि सँगै हुनुहुँदैछ है, मलाई कल गर्दा पनि कलाकारसँग अध्यक्षले फोन गर्नुभएको छ मलाई। भनेपछि मसँग नभएका होइनन्, स्ट्यान्डर्ड लेभलका मान्छेहरू जो बुद्धिजीवी वर्गका सर्कलका मान्छेहरू मसँग छन् पछाडि होइन, तर म कहिलेकाहीँ आउट अफ कन्ट्रोल छु। त्यो सोल्युसन मेरो हो, मैले सोल्युसन निकाल्ने मैले हो, सोल्युसन निकाल्ने मैले हो होइन, युट्युबरले होइन। त्यो युट्युबरले निकालेर एउटा चाहिँ गरेर जबरजस्ती चाहिँ गाउँ चाहिँ के अरे वडामा आएर सिफारिस गर्ने, यहाँ आइदिनु पर्यो त्यहाँ आइदिनु पर्ने होइन, नो होइन। त्यस कारणले सबभन्दा ठुलो युट्युबर लाग्न पछाडि छोडिदेऊ होइन, तिमीहरूका अब कर्तुतहरू निस्किन्छ, तिमीहरूले जे गरिरहेका छौ होइन, तिमीहरूले के सही गरिरहेका छौ सत्य गरिरहेका छौ त्यो कुरा एक एक निस्किन्छ होइन। अनि जसले मेरो विरुद्धमा बोल्यो, अस्ति मैले भने युट्युबर र यो युट्युबरको क्यामेरा बन्द गर र बोल्नेको मुख बन्द गर है, अब हरि उदासीको बारेमा अभिव्यक्ति छोड भनेर भन्दा भन्दा दिनका दिन दिनका दिन दिनका दिन कन्ट्रोभर्सी बनाएको छ, बोलेको छ भनेपछि मलाई सुसाइड नोट लेख्न बाध्य बनाएका छन्। मसँग अलरेडी सुसाइड नोट छ होइन, मसँग किनभने मेरो त भरै छैन होइन, कुनै पनि बेला जे पनि हुनसक्छ। त्यस कारणले एभिडेन्स त चाहियो, यो साला अपराधीहरूलाई त पक्रिनु पर्छ। त्यस कारणले को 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 नाममा सुसाइड नोट छ मेरो खल्तीमा छ, म छ होइन, कुनै पनि हुनसक्छ, यो रियल।
भनेपछि सुसाइड नोट बोकेर हिँड्नु भएको छ, जति बेला जे पनि हुनसक्छ। जस्तो हरिजी हामी पनि यो मिडियाबाजी गरेर यसलाई लम्बाइ चौडाइ अझै तन्काउने र भनौँ न तपाईँलाई पनि आफूलाई मार पर्ने र अरूलाई पनि मार पर्ने किसिमका दृश्यहरू भनौँ न सम्प्रेषण गर्ने हाम्रो पनि जमर्को होइन। हामी अन्त्यमा छौँ। जस्तो अन्त्यमा तपाईँले भोलि गएर प्रतिमा तामाङले कानुनी हिसाबमा तपाईँको घरमा आएर मलाई यो यो कुराहरू चाहिन्छ भनेर तर्क राखेर चाहिँ तपाईँले कानुनी पाटोबाट समस्या सल्टाउने चाहिँ कतिको सम्भावना छ यही भन्दै
म घरमा आउँदैन, घरमा किन आउँदैन सुन्नुहोस्, होइन होइन, अब घरमा मलाई थाहा छ घरमा आउने भयो भनेदेखि यो ढङ्गले आउँदै आउँदैन थियो होइन, यो हुँदै हुँदैन।
आएको खण्डमा तपाईँले उहाँलाई दिने अधिकार दिने कि नदिने भन्ने
अब युट्युबै साथमा युट्युबले अब कति जुन त्यो गाई दुखो जस्तो दुन्छ, त्यो गाई दुध आउन्जेलसम्म दुन्छ होइन, त्यो दुन बेला त्यसपछि मात्र घरमा आएर आउँछ होला होइन। त्यस कारणले अब छरपष्ट भएर छरिसके पछाडि यो मेरो पर्सनल कुरो हो, पर्सनल म्याटर होइन। बरु म 10 वर्ष जेल बस्न तयार छु, म त्यो दिन पनि सक्छु, नदिन पनि सक्छु, यो मेरो कुरो हो। र दुईवटा बच्चा मेरा हुन् होइन, म त्यो अपराध गर्न चाहन्न। मैले चाहेँ भने अपराध गरेर डिएनए पनि भन्न सक्छु, तर आँखा बन्द गरेर हिजोको दिनमा उसले चाहिँ जन्माई होइन, त्यो म त्यसलाई केही पनि भन्न चाहन्न होइन। त्यस कारणले यो ढङ्गले दुईवटा बच्चा मेरा हुन्, म त्यो स्वीकार्छु, के के गर्नुपर्छ गर्छु, तर त्यो जुन बिहे दर्ता गर्ने नगर्ने दिने नगर्ने मेरो ममा डिपेन्ड छ
तर हरिजी तपाईँले भनौँ न म बच्चाहरू चाहिँ स्वीकार्छु, श्रीमती स्वीकार्दिनँ भन्दै गर्दा त केरा ल्याएर केरा खायो बोक्रा चाहिँ फ्यालो भन्छ नि त, फेरि भन्दैन दर्शकले, के लाग्छ त्यसपछि?
होइन। केरा ल्याएर बोक्रा फाल्यो चाहिँ होइन, बोक्रा चाहिँ खाएर केरा चाहिँ फाल्यो, यो होइन, तपाईँको उल्टो भयो।
खायो केरा चाहिँ फ्यालो हुन्छ। हस् हरिजी, यहाँको समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.